OSR Digital, entertaining the nation.
Himalaya Television HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृङ्खला Dabur Red Paste presents Sakki Goni, powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor
सानो डेन्टल प्रब्लम्सलाई पनि इग्नोर होइन, टाढा राख्नुहोस्। डाबर रेड पेस्ट, प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by Sagarmatha Cement.
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
Divya Cooking Oil.
अब हर घरमा मिठो बास्ना छाउँछ।
Divya Cooking Oil.
Co-sponsors
Joy Honey and Almonds Body Lotion. तमासा दूर, नरिशमेन्ट भरपूर।
Marketed by AdPad, ANS Group of Companies.
सकिगयो नि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हँसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगयो नि, सकिएपछि त सकिगयो नि, सकिएपछि त सकिगयो नि, सकिएपछि त।
सकिगयो नि।
छोरो अस्ट्रेलिया गएको पनि थुप्रै भइसक्यो। अब त मेरो 20 लाख चुक्ता गर्ने होला नि त माकुरजी।
तिर्छु। छोराले तिरेनछ भने जग्गा बेचेर भए पनि तिर्छु।
जग्गा बेचेर नतिरिदिएर के बेचेर तिरिदिए हुन्थ्यो जस्तो लाग्छ, हँ? अनि छोरो जान चाहिँ अस्ट्रेलियै गएको हो नि, होइन त? यति हो मैले भन्ने।
यो घरमा कुन मुखले पाइला टेकेर आउने भनेर हात टेकेर आएको।
तेरो हात र खुट्टा अब म देखाउँछु। 20 लाख रुपियाँ नलिकन यो घरमा आइस् भने तेरो हात खुट्टा भाँचिदिन्छु म।
अन्त कि सुड्डी, भोकले चाहिँ गिदी ह्याप्स भइरहेछ कि नराम्रोसँग भात दाबेर अनि हातखुट्टा भाँच्ने कार्यक्रम राखेको के होला? यसमा तपाईँको अन्तिम भनाइ?
यो गरिबहरूलाई चाहिँ दिनमा 15-20 चोटि भोक लाग्छ कि क्या हो? धनीहरूलाई चाहिँ भोक लाग्छ कि लाग्दैन होला? यो त विदेशी हप्सी जस्तो पो छ त। यो गरिबलाई भगवानले भात खुवाउन पठाए जस्तो छ। यिनीहरूलाई त निगुरो हो कि के भन्छ क्यारे? हेलो निगुरो।
जेमे पर्ते पेम अकेले नेम।
नाम सोधो यसले। मेरो नाम चाहिँ जयन्त नारायण पाँडे शर्मा शास्त्री।
जेमे पर्ते पेम अकेले फ्यामिली।
फ्यामिली? काका म जम्मा टु।
जोकोने त न ओ ए तम पोथी कक।
काका त्यो चोर भिलेज घर फोर्ने डाका, गाउँका पिपुलहरू थु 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 थु। डाका नम्बर 1।
पेपे पापा फप्पा पार्ले माल नो काका दका नो।
खत्तम, कामै नलाग्ने। त्यो काकाको कारण भिलेजमा मेरो इज्जत खरानी। कुन दिन सुतेकै ठाउँमा बन्चरो याक्सले हानेर चैट बनाइदिन्छु। युलाई भनेको होइन क्या बन्चरोले, पाँडे काकालाई। उल्टो बुझिरहेछ कि क्या हो यो निगुरोले?
होइन, सुल्टै बुझेर पड्काइराख्या हो त बोके तिमीहरूलाई। अनि कुन चाहिँ दिन बन्चरोले हानेर चैट बनाउने रे मलाई। मिति तोक, मिति तोक, मिति तोक। चेमे पेथेन बेमकेले, चेमे पेथेन बेमकेले घर आउला।
Oh, where are you from?
I'm from Kenya.
Really? तपाईँले बोलेको केही बुझेन मैले।
ल, नेपाली पनि बोल्न आउँछ?
यस, राम्रो नेपाली बोल्छु म।
अनि कहाँ जान लागेको, किन यहाँ बसे?
यो गाउँको एउटा साथी मलाई बोलाएको, फोन लाग्दैन।
साथीको फोन नलागेर के भयो त? अब म तिम्रो नयाँ साथी, जाउँ मेरो घरतिर।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात।
ए है ए है, होइन यो फेरि के परपञ्च रच्न लागिस् है बा?
के को परपञ्च रच्नु हो बाबु, मैले ओरिजिनल काले हो, केन्याबाट।
दुनियाँका छोराहरूलाई कालो दल हो, ठग हो, राम्रै खेती फस्टाएको छैन तँ बानको। तँ बानलाई त म मार्छु होला। ठग्न जालझेली गर्न त नेताहरूलाई नै उछिल्ला झैँ गर है बानले त। अनि तँ बान चाहिँ जयन्ती होस् कि एदुमे होस्, लु भन त मलाई यहाँ।
मेरो नाम टुडु, म केन्याबाट हो।
ए है ए है, तँ ठुटो केन्याबाट हो कि कन्यामबाट हो म पत्ता लगाइहाल्छु नि। यता आइज, यहाँ बस बस। ए है ए है, हन छालै गइसक्यो, कालै त निस्किँदै निस्किँदैन त। होइन यो कक्रोचे बानले कुन केमिकल प्रयोग गरेछ? तारपिन तेल नै चाहिन्छ कि क्या हो?
ए राम्रोसँगले होइन के पारा हो ए फुपीको बाउ तिम्रो यो मेरो साथी टुडुलाई के गरेको यो? हँ?
ए यो ठगहरूको सञ्जालमा त पनि छस् होइन? कक्रोचले पठाएको होला नि तँलाई।
अहिले तिम्रो बुढो छाती उडाइदिनु नपरोस्।
यो मेरो साथी टुडु केन्याबाट आएको, मैले बोलाएको गाउँमा। कहाँ गयो भनेर खोजेको त यहाँ ल्याएर यो के उखरपात हो यो? टुडु एकदमसँगले let's go.
ए होइ ए होइ, यो पालि त ककेले ओरिजिनलै ठुटो ल्याएको रहेछ नि, सिक्री पनि सानो थिएन।
सकिगयो नि, सकिगयो नि।
ए अन्ध मुष्टि, रोक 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 रोक। मलाई यो कलुवा तैँले बनाएको हो, अब मारी मलाई तातो पानीले नुहाउने व्यवस्था गर।
ए हजुरबा, बरु मलाई मार क्या, कहाँ नुहाउने कुरा गरिरह? बरु अझ यो कालो थपथप गर्नुपर्ने देखाएको छु मैले।
ए छोडिदे, अहिले ल्याम्मै दुई चार लबटा लगाइदिन्छु। अनि मासु भात खाने कुन चाहिँ बाटो बाँकी छ र अझै?
हजुरबा, जो स्लो मोसनमा भन्नुपर्दा नि एउटा सानो छिद्र देखा परेको छ क्या।
होइन है एदुमे, को ध्वासै भित्राइस फेरि यो घरमा?
एकदमसँगले नि बाउ, यो टुडुसँग म विदेश जाँदाखेरि दुबई एयरपोर्टमा भेट भएको, त्यसपछि फेसबुकमा कुरा गर्दै गर्दै यो यहाँसम्म आइपुग्यो। हाम्रै गाउँमा चाहिँ केही गर्न सकिन्छ कि भनेर अध्ययन गर्नलाई आएको।
अब यो देशका युवाहरू चाहिँ यहाँ सम्भावना नदेखेर विदेश जाने, विदेशीहरू चाहिँ यहाँ सम्भावना देखेर लगानी गर्न आउने। मलाई बडो घत लाग्यो है यो कुरो चाहिँ।
नेपाल धेरै राम्रो देश हो, यहाँ धेरै स्कोप छ। केमा लगानी गर्दा राम्रो हुन्छ त्यो भन्नु पर्यो। म डलर इन्भेस्ट गर्न तयार छु।
राम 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 राम, नेपाली पनि बोल्ने, डलर पनि खन्याउन तयार भने त बडो गजब पो भयो त यसला।
ए नाति, कालो त थप्नै पर्ने पो देखियो त, थपम।
हामी यहाँ छौँ, कके कता अर्को कता, पुरै ल्याङफ्याङै बनाइदियो यार यो अस्ट्रेलिया काण्डले।
बरु म चाहिँ यताको न उताको भएर बस्नुभन्दा घर जान्छु। यो फिलिपे सुलिपे उक्काइदिने।
वास्तवमा यो जुङ्गाकै लडाइँ हो। तैँले त जुङ्गा उक्काइस्, मेरो चाहिँ के अन्तिम भनाइराख त।
सुरु त भएको छैन, के का अन्तिम भनाइ। अब बाँसका खपेटा उखाल्ने बस्ने।
अब यस्तो अवस्थामा हाँस्ने कि रुने?
यो हाँडीको मोसो दलेर के बनाएको मलाई?
काँक्रोजी नाति डोक्बा, म डेन्ड्राइट, तँ फरेनहाइट। काँक्रोजी, अब यो फरेनहाइट मेरो जेठो छोरो, कान्छो छोरो डगुवा, त्यही होइन त नाति?
ठ्याक्कै त्यही हो। अनि हजुरबा, मैले भनेअनुसार सबै कुरा याद त छ नि?
छ।
ल हजुरबा, अब हामी अन्तिम तयारीमा लागौँ।
बुबा, के सोच्नु भयो त? गाउँमा के गर्नु?
यो गाउँमा धेरै आलु उत्पादन हुन्छ। अब त्यो आलुबाट बन्ने विभिन्न परिकारहरू बनाउने आलु फ्याक्ट्री खोल्ने।
एकदमसँगले 2 घन्टा लाएर आलु जस्तो दिमागले आलु बाहेक केही सोचेनछन्। मैले देखेको चाहिँ यो गाउँमा फलफुल तरकारी सबैको चाहिँ भेजिटेबल वाइन फ्याक्ट्री खोल्नु।
ए है ए है, मेरो चाहिँ यो भेलामा उपस्थित हुनुको कारण के त भन्दाखेरि आखिरमा हो नि, फ्याक्ट्री जेको खोले पनि गार्ड चाहिँ मै हुनुपर्छ।
हेलो टुरु। My brother, हामी त एउटै देशका केन्याली। फरक यति हो, म धेरै वर्ष अगाडि नेपाल घुम्न आउँदाखेरि यो देश साह्रै मन परेर यहीँ बसेँ। तपाईँ भर्खर आउनुभयो।
ए पाँडे, त कतिसम्म गति छाडा भएको हँ? त कहिले आइस केन्याबाट?
2002 साल पुसको महिना 2 तारिक केन्याबाट कङ्गो हुँदै नेपाल झरेको होला। नेपालमै बसे होला। तपाईँहरूले नेपाली बराबरको हैसियत दिनुभयो होला, त्यसको लागि तपाईँहरूलाई thank you. तर आफू जन्मेको मुलुक केन्याको त हामीलाई माया लागिहाल्छ नि, होइन?
एकदमसँगले कतिसम्म झुट बोलेको तपाईँले?
मैले झुट बोलेको भएदेखि मेरा यी कलिला तामाका मुना जस्ता छोराहरू खुन छाडेर पक्लक्कै मरुन् ल।
राम।
ए होइ ए होइ, अरे बन, यो जगटे पनि तेरो छोरो।
मेरै त हो त। अब म उहाँ केन्याबाट नेपाल झरेपछि यो छोरोलाई कुपोषण लाग्ला जस्तो भयो। तैँले म लगेर पाल्छु, धर्म छोरो बनाउँछु भनेर यो छोरोलाई लग्या होइनस्? यो छोरोलाई तैँले लग्या दिनदेखि कहिल्यै राम्रो गरिस्? सधैँभरि कुटेको कुटै गर्थिस् होइन?
अघि पनि कुटेको थियो।
छोड्दे छोड्दे, नकर। म केन्याबाट आएपछि यो छोरो नेपालमै जन्मियो, न केन्याको भाषा बोल्छ न नेपालको। यो कान छोटा यता न उताको भयो नि।
Big brother, I understand.
टुरु, अब आफ्ना देशका नागरिकहरू पनि यही गाउँमा बस्दा रहेछन् भन्ने थाहा पाउँदा पाउँदै अरू दाम्नाहरूकोमा तपाईँ बस्न मिल्छ त?
आफ्नो दाजुभाइ भनेको आफ्नो हुन्छ। अब उतै बस्ने, उतै प्लानिङ गर्ने। Let's go.
ए बाउ, एकदमसँगले अब के फ्याक्ट्री खोल्ने अरे?
आलु।
सकिगयो नि, सकिगयो नि।
राम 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 राम। त्यो हाब्रे मान्छे थाम्ने भए पनि दिमाग कस्तो धारिलो लगायो है पाँडेले। घरमा भित्रिसकेको डलर उछिट्यायो नि त ज्यामा दुधले।
ए है ए है, यहाँ आफ्नो छोरो उछिटाइसक्यो के त भन्दाखेरि आखिरमा हो नि त, तँ डलरको कुरा गर्छस्।
होइन, त्यो टुडुलाई तिरकुटी जत्रो झुप्रामा लगेर के चाहिँ गर्दैछ होला त त्यो पाँडेले? राम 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 राम। होइन है खुपीका बाउ, हामी नेपालमा छौँ कि केन्यामा हे? त्यहाँ हेर त मेहनत।
नेपालमा बसे पनि आफ्नो देश केन्याको झन्डा छोड्या छैन। हरेक वर्ष आफ्नो देश केन्याको संस्कृति जोगाउनलाई केन्याकै गीतमा नाच्छौँ। 2-4 वर्ष विदेश बस्दैमा आफ्नो देशलाई बिर्सिने मान्छे होइनौँ हामी। ए केटा हो, आफ्नो राष्ट्रको झन्डालाई सेलुट ठोक।
पचायो डलर पचायो।
होइन। ए केटा हो, जानुहोस् चालु।
म बिहे गर्ने पाए राम्रो हुन्थ्यो।
राम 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 राम, अब यो लाम्टो नै घाँटीमा झुन्डाइदिइसकेपछि बिहे गरिदिनलाई कुन ठुलो कुरो भएर यो डेन्ड्राइट हुन्जेल केही समस्यै छैन।
समस्या किन छैन? ढुँडमा दिँदा पनि खाँदैन देउपाटनले। कुन दिन खटुवामा बेचिदिन्छु अनि थाहा पाउँछस्। कुन छुचुन्द्रो हो यो? दिउँसै अन्धकार देखिनी।
चुप चुप चुप, म पाँडे।
कुन चाहिँ हाँडी भनेको त तँ पाँडे पो होस्। के हुलिया बनाएको यस्तो?
हेर धतुरे, यो सबै फाइदाको लागि हो। डलर कमाउन मन छ कि छैन?
डलरै कमाइन्छ भने त जे पनि गर्छु नि, के गर्नु पर्यो?
हेर, केन्याबाट एउटा विदेशी आएको छ, त्यो बत्ती जस्तो ह्यान्डसम छ। तेरी छोरी मुन्नीलाई बिहे गरेर पठाइदिने, पछि तँलाई पनि उतै लान्छ।
सक्कली त हो नि।
हे तेरिका, सक्कली हो के? नागरिकतै हेर्छस् भने नै देखाइदिन्छु म।
सक्कली नै हो भने गरिदिन्छु बिहे। खोइ त केटो चाहिँ?
टुरु,
यो औँसीको रातसँग मुन्नीको बिहे?
तँ औँसीको रात भन्छस्, योसँग नाता जोडिएपछि जिन्दगी त पूर्णेको जुन जस्तो उज्यालो हुन्छ। छोरी ज्वाइँलाई विदेश भेट्न जाँदा सम्झी त।
यो हो मेरो तर्फबाट गिफ्ट।
लु बिहे पक्का। पाँडेजी, साइत हेर्नै पर्दैन, भोलि नै बरियात ल्याउनुस्।
बलु, सधैँ यसरी लुकी छिपी भेट गरेर केही हुनेवाला छैन। मलाई तपाईँले चाँडै दुलहा बनेर लिन आएको हेर्नु मन छ।
चिन्ता नगर मुन्नी, तिमी बिनाको मङ्सिरको जाडो मैले भोगिसकेको छु। अब पुस माघको जाडो मलाई डराउनु छैन। बोरोहरू सिङ्गल लाइफ रक्स भन्छन्, वाहियात हो। मुन्नी, जसरी पनि म तिमीलाई माग्न आउँछु, तिमी पनि आफ्नो बुवालाई मनाऊ।
हुन्छ, म बापुजीसँग आजै कुरा गर्छु। हस्।
के कुरा गर्छु भने कि छिटो भन, अनि मुलाई पनि तँसँग एउटा जरुरी कुरा गर्नु छ मुन्नी।
बापुजी, म अब बिहे गर्ने।
अहिले आइचे लाइनमा, यो हो नि त कायदा। तेरो भोलि नै बिहे हुँदैछ, सब तयारी भइसक्यो।
के बात गर्नुहुन्छ बापुजी? कोसँग मेरो बिहे तय भइसक्यो?
केन्याको एउटा टुटी भन्ने केटोसँग। भोलिदेखि तिमी पनि केन्याली।
वाह बापुजी, एक जवान बेटीसँग बातै नगरी बिहे तय गर्नुभयो। मलाई यो बिहे मन्जुर छैन।
चुप लाग त रुपी, मैले तेरै भलाइको लागि यो निर्णय गरेको हुँ। यो निर्णयबाट म पछि हट्नु पर्यो भने बिहान उज्यालो हुँदा तुन्द्रुङ्ग रुखमा फलिराखेको हुन्छु, विचार गर। के का पिलपिल।
सकिगयो नि, सकिगयो नि।
ए नाति, नाति, अब आज टुरुको बिहे नृत्य पनि त अफ्रिकन नृत्य हुनु पर्यो नि होइन?
हो त।
ल त्यही अनुसार गरौँ है त।
ल
ए आमा हो, होइन कसको बिहे आयो फेरि? त्यो त सानो गोरु होइन भने। सानो गोरु यहाँ के भइरहेछ? कसको बिहे हो? मलाई त निम्तो नै छैन त।
यहाँ डिस्टर्ब नगरे त।
के को उता जा, निम्तो नभए पनि जन्ती जाने हो, टन्न खाने हो। कसको चाहिँ बिहे रहेछ त यो? मुन्नीको बिहे, बेहुलो चाहिँ अरू नै। यो कसरी हुन सक्छ? को कोले गरेको एक एकलाई ठप्काइदिन्छु।
ए नातिके समात यसलाई।
आइज।
ए शुभ कार्यमा किन ढिला गर्ने? ए पण्डित, छिटो छिटो सिन्दुर हालौँ, कार्य सकिहालौँ।
मङ्गलम भगवान विष्णु मङ्गलम पुण्डरीकाक्ष मङ्गलम गरुडध्वज मङ्गलाय तनो हरि।
माया एउटा सँग बिहे एउटा सँग, यस्तै रहेछ भाग्य लेख्ने नियम देउतासँग।
ल अब सिन्दुर हाल्ने बेला भयो, ल सिन्दुर हालौँ।
विदेशी पाहुनामाथि के को ज्यादती हो यो? अतिथि देवो भव स्वागत गर्नुपर्ने ठाउँमा के को चटक हो यो?
तपाईँ चुप लाग्नुहोस्, यसको इतिहास मलाई थाहा छ। कहिले स्वदेशी बनेर कहिले विदेशी बनेर नेपाली चेलीबेटी बेच्ने यो नेपाली केटो, बुझ्नुभयो?
हो र भने। राम राम राम।
पण्डितज्यू, सिन्दुर हाल्ने बेला भएको थियो होइन?
हजुर हजुर,
लु मन्त्र कन्टिन्यू गरौँ।
इन्सपेक्टर साहब, यो हाँडीले के गरेर समाएर लानुभएको?
यो नेपाली हो, विदेशी बनेर बिहेको नाटक गरेर झन्डै फसाएको।
हे राम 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 इन्सपेक्टर साहब, यो मात्रै होइन नि त, यसका त ग्याङै छन्।
कहाँ छन् यसका अरू ग्याङ?
म देखाउँछु नि इन्सपेक्टर साहब, हिँड्नु मसँग।
ए केटा, यसलाई गाडीमा हालेर लैजा।
यिनीहरूको ग्याङमा अरू 3 जना पनि छन्। 2002 देखि नेपालमा बसेर त्यस्तै धन्दा चलाइरहेका छन्। उहाँ घरमा केन्याको झन्डा राखेर केन्या निवास पो लेखेका छन् है ज्यामा दूतहरूले।
हेर केटा हो, आफ्नो देश भनेको चाहिँ प्राणभन्दा पनि प्यारो हुन्छ। नेपाली हुनुमा चाहिँ गर्व छ है हामीलाई। हाम्रो लागि नेपाल देश, नेपाली माटो र नेपालको राष्ट्रिय झन्डा प्राणभन्दा पनि प्यारो छ। ए केटा हो, नेपालको राष्ट्रिय झन्डालाई सलाम ठोक।
खै कहाँ छन् भनेका यहाँ तस्करका ग्रुपहरू?
खै यिनै हुन् जस्तो लाग्छ।
तर फेरि चकिला भइसकेछन्, म आफै कन्फ्युज पो भएँ इन्सपेक्टर साहब।
पुलिसलाई अनावश्यक दुःख दिएर।
हो, विदेशीको जस्तो सुविधा सम्पन्न जीवनशैली त नहोला, तैपनि यो देशको नागरिक हुनुमा हीनताबोध नगर्नुहोस्। यसो गर्नु भनेको जन्म दिने आमाको कोखलाई घृणा गर्नु हो। हामीसँग अनेकतामा एकता छ, विविधताको विशेषता छ। आउनुहोस्, एकसाथ भनौँ, मलाई नेपाली हुनुमै गर्व छ।
सकिगयो नि।
हिमालय टेलिभिजन HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृङ्खला Dabur Red Paste presents Sakki Goni, powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor
सानो डेन्टल प्रब्लम्सलाई पनि इग्नोर होइन, टाढा राख्नुहोस्। डाबर रेड पेस्ट, प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by Sagarmatha Cement.
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
Divya Cooking Oil.
Divya Cooking Oil.
Co-sponsors
Joy Honey and Almonds Body Lotion. Thamasa दूर, nourishment भरपूर।
Marketed by AdPad, ANS Group of Companies.